नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म प्रसारण हुने कार्यक्रम जीवन रक्षामा विशेषतः शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकारी तथा गैर सरकारी निकाय क्षेत्रबाट भए गरेका काम कारबाही, देखिएको समस्या, सुधार्नुपर्ने पाटो र उपलब्धिको बारेमा पनि यो कार्यक्रममा छलफल गर्ने गर्छौँ। आजको कार्यक्रम जीवन रक्षामा विशेषतः नागरिकको जीवन रक्षाका लागि सरोकारवाला निकाय, विशेषतः वन्यजन्तु र नागरिक बीचको सम्बन्ध सुधारका लागि भए गरेका काम कारबाही, देखिएका केही समस्या र समाधानका लागि भएका पहल अनि भइरहेका असल अभ्यासको बारेमा पनि छलफल गर्दैछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सुरुमा म तपाईँसँग निकुञ्ज आसपासमा रहेका मध्यवर्ती सामुदायिक वनले गरिराखेका राम्रा असल अभ्यासको बारेमा केही छलफल गर्न आवश्यक ठानेर कतै राम्रो, जस्तो मानौँ चितवनको नजिक रहेका त्यहाँका मध्यवर्ती सामुदायिक वनहरूले राम्रो काम गरेको, राम्रो आम्दानी गरेको, अभ्यास गरेको हामीले रिपोर्ट प्रसारण गऱ्यौँ। त्यो राम्रो भइराखेकोलाई अझ राम्रो र जुन निकुञ्ज आसपासमा रहेका अरू सामुदायिक वनहरूले केही अझै सुधार्न बाँकी छ, त्यसमा विभागले के कस्तो योजना बनाएर कार्यान्वयन गरिराखेको छ, त्यहीँबाट अगाडि बढौँ।
ए हस्, एकदमै धन्यवाद। एकदमै रेलेभेन्ट क्वेसन सोध्नुभयो। यसमा कस्तो छ भने अब यो प्रकृति, वन, वातावरण, वनस्पतिको संरक्षणका लागि हामीसँग राष्ट्रिय निकुञ्ज, आरक्ष, मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्रहरू चाहिँ छन्। र खास गरी मध्यवर्ती क्षेत्रको कुरा गर्दाखेरि त्यहाँ चाहिँ यो वन मात्रै छैन, त्यहाँ चाहिँ सेटलमेन्टहरू, चाहिँ भिलेजहरू पनि छ, एग्रिकल्चर ल्यान्ड पनि छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो खासमा निकुञ्जको आसपासमा भएका चाहिँ वनहरू, यो घाँसे मैदानहरू, सिमसारहरूमा चाहिँ वन्यजन्तुहरूको चाहिँ क्षेत्र पनि हो।
त्यसमा चाहिँ मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र भनेर तपाईँहरूले त्यसै अनुसारको योजना बनाउनु भएको छ।
हजुर, क्षेत्र, हजुर हजुर, यो खास,
यो मध्यवर्ती कस्तो हो, संरक्षण कस्तो हो, अनि अरू के कस्तो खालको त्यो विभाजन गरेर कसरी योजना बनाइन्छ,
हजुर हजुर, यसलाई दुई तिन किसिमले बुझ्न सकिन्छ। हामीसँग अहिले 23.39% संरक्षित क्षेत्र भन्छौँ। यो संरक्षित क्षेत्रभित्र तिन किसिमको चाहिँ क्याटेगोरीको पर्छ भन्दाखेरि हुन्छ।
जहाँ मध्यवर्ती पनि पर्छ,
हजुर, एउटा निकुञ्ज र आरक्षहरू हो र निकुञ्ज र आरक्षहरू करिब 8-9% जति मात्रै छ होइन। त्यो चाहिँ धेरै जसो चाहिँ तराईतिर बढी छ र हाई हिमालमा चाहिँ बढी छ होइन। र अर्को चाहिँ दोस्रो भनेको संरक्षण क्षेत्र हो। संरक्षण क्षेत्रमा यो इन्टिग्रेटेड कन्जर्भेसन र डेभलपमेन्टको दुइटै काम हुन्छ।
एकीकृत रूपमा संरक्षण र विभाग,
एकीकृत रूपमा संरक्षण र विकास दुइटै हुन्छ। त्यसमा पनि चाहिँ गाउँ बस्तीहरू जनताद्वारा नै चाहिँ संरक्षण गर्ने भन्ने हाम्रो नीति छ।
संरक्षण क्षेत्र।
हजुर, संरक्षण क्षेत्रमा। तेस्रो भनेको चाहिँ मध्यवर्ती क्षेत्र छ हजुरको। यो मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज आरक्षको संरक्षण गर्दाखेरि वरिपरिका बासिन्दाहरूलाई कसरी चाहिँ यो संरक्षणमा संलग्न गराउन सकिन्छ, कसरी चाहिँ उहाँहरूको चाहिँ दुःखहरूलाई चाहिँ वन पैदावारको व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो निकुञ्ज आरक्षको वरिपरिको क्षेत्र र कुनै कुनै निकुञ्ज आरक्षमा भित्र पनि चाहिँ गाउँ बस्तीहरू छन्, तिनीहरूलाई हामीले चाहिँ खास गरी मध्यवर्ती क्षेत्र भनेर त्यहाँ चाहिँ संरक्षणका कार्यक्रमहरू, अल्टरनेटिभ लाइभलीहुडका कार्यक्रमहरू, कन्जर्भेसन एजुकेसनका कार्यक्रमहरू र केही सामुदायिक विकासका कार्यक्रमहरू पनि गर्ने गरेका छौँ हजुरको। यो तिन किसिमको चाहिँ हाम्रो संरक्षित क्षेत्र छ।
अहिले जस्तो कुनै कुनै ठाउँमा मध्यवर्ती क्षेत्रमा असाध्यै राम्रो अभ्यास, तर निकुञ्जै नजिक भए पनि संरक्षण क्षेत्र अथवा मध्यवर्ती क्षेत्रमा केही गुनासाहरू अथवा जति हामीले अपेक्षा गरेका थियौँ त्यो हुन नसक्नुको कारण के ठान्नुहुन्छ यहाँले?
हजुर, अब यस्तो छ, यो मानिस र मानव र चाहिँ वन्यजन्तुको यो जुन इन्टरेक्सन हुन्छ यो चाहिँ दुई किसिमको छ। एउटा पोजिटिभ इन्टरेक्सन, यहाँले इङ्गित गरे जस्तो कतिपय ठाउँमा पर्यटनको हिसाबले चाहिँ वन्यजन्तुहरू देखाएर चाहिँ त्यहाँको चाहिँ टुरिज्म प्रमोसन भएको छ, त्यहाँ रोजगारी अरू आय आर्जनका कुराहरू पनि भएका छन्, त्यसलाई हामीले पोजिटिभ इन्टरेक्सन भन्छौँ, सकारात्मक भयो।
सकारात्मक।
अर्को ठाउँमा कुनै ठाउँमा चाहिँ अब यो चाहिँ द्वन्द्वका घटनाहरू होइन, मानिस र वन्यजन्तुको बिचमा चाहिँ टकरावहरू पनि छन् हजुरको, यसलाई हामीले नेगेटिभ इन्टरेक्सन भन्छौँ हजुरको। अब हामीले गर्न खोजेको के हो भने यो पोजिटिभ कसरी अगाडि बढाउने, नेगेटिभलाई कसरी घटाउने, जहाँ कि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, यो वनका कार्यालयहरू र निकुञ्ज आरक्ष मध्यवर्ती क्षेत्रका स्थानीय समुदायहरूसँग मिलेर हामीले चाहिँ कसरी चाहिँ यो पोजिटिभ कुराहरूलाई बढाउने, नेगेटिभ कुरा घटाउने, इन्टरेक्सनहरू घटाउने भन्नेमै हाम्रो चाहिँ त्यही हिसाबले हामी काम गरिरहेका छौँ।
अहिले नकारात्मक पक्षलाई घटाउँदै पर्यापर्यटनमा अझ विकास गर्नको लागि विभागले छुट्टै कुनै योजना बनाइराखेको अथवा बनाएका योजनाहरूलाई कार्यान्वयनकै चरणमा रहेको के छ स्थिति
हजुर हजुर। यसमा हजुरले भने जस्तै हामीले चाहिँ के गरेका छौँ भने सबै प्रोटेक्टेड एरियाहरूको संरक्षित क्षेत्रहरूको चाहिँ व्यवस्थापन योजना बनेर बनाउँछौँ हामीले, 5 वर्ष जतिको बनाउँछौँ र त्यसमा चाहिँ यो इको टुरिज्म प्रमोसन, अरू वाइल्ड लाइफ कन्जर्भेसनभित्रको बाहिरको चाहिँ मध्यवर्ती क्षेत्र व्यवस्थापन र इको टुरिज्म प्रमोसनको चाहिँ त्यहाँ कुराहरू लेखेका हुन्छौँ योजनामा।
योजनामा?
र त्यो योजना अनुसार चाहिँ हामीले चाहिँ इको टुरिज्मलाई कसरी प्रमोट गर्ने, सबै ठाउँमा इको टुरिज्म हुन नसक्ला, त्यो ठाउँमा चाहिँ अब स्थानीयका आवश्यकताहरूलाई कसरी, वन पैदावारका आवश्यकताहरूलाई कसरी पूर्ति गर्ने भन्ने कुराहरू हाम्रो त्यो म्यानेजमेन्ट प्लान हुन्छ। त्यो म्यानेजमेन्ट प्लानलाई हामीले क्रमशः लागू गर्दै जाने र चाहिँ स्थानीयको सेवा सुविधाहरू पनि हेर्ने र वन्यजन्तुहरू पनि संरक्षित हुन्, दुवै मानव पनि सुरक्षित हुनु पर्यो, वन्यजन्तुहरू पनि भित्र चाहिँ संरक्षण गर्नु पर्यो भन्ने हाम्रो चाहिँ त्यसरी हामी अगाडि बढेका हुन्छौँ।
यसमा सकारात्मक हुनको लागि के कुरा महत्त्वपूर्ण रहेछ? जस्तो चितवनको सौराहा क्षेत्रमा भइराखेको अभ्यासलाई सकारात्मक मान्ने होला अहिले भइराखेको हेर्दाखेरि, भलै कहिलेकाहीँ त्यहाँ घटनाहरू नभएको स्थिति फेरि होइन, होइन?
हजुर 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 हजुर
अब सकारात्मक पक्ष हुनको लागि के कुरा महत्त्वपूर्ण रहेछ?
हजुर
जस्तो त्यो निकुञ्जको आकार कति ठुलो छ, कति पुरानो हो, अथवा निकुञ्ज क्षेत्रबाट भइराखेको आम्दानी कति छ भन्ने हो कि निकुञ्ज क्षेत्र अथवा मध्यवर्ती क्षेत्रमा त्यहाँ देखिने पशुपन्छीको त्यो कस्तो खालको हो त्यो कुरा हो कि के कुराले महत्त्व राख्दो रहेछ?
हजुर। यसमा चाहिँ दुवै पक्ष महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। एउटा पक्ष त स्थानीय समुदायहरूको अपनत्व पनि हुनुपर्छ यसमा हजुरको, होइन? स्थानीय समुदायहरूले त्यही अनुरूप चाहिँ आफ्ना क्रियाकलापहरू गर्नुहुन्छ। मानव वन्यजन्तु द्वन्द्वको कुरा गर्ने हो भने अब तपाईँको चितवनमा पनि नभएको होइन, तर उहाँहरूले चाहिँ तारबार लगाएर हेरालु राखेर चाहिँ अरू हिसाबले पनि उहाँहरूले चाहिँ मानव वन्यजन्तु द्वन्द्वलाई कम गर्नुभएको छ र चाहिँ यो टुरिज्म मार्फत चाहिँ उहाँहरूले फाइदा बढी लिनुभएको छ हजुरको।
त्यहाँ हेर्दै गर्दाखेरि त्यो जङ्गलबाट त्यो हिंस्रक वन्यजन्तु नआओस् भन्नको लागि ठाउँ ठाउँमा त्यो बार त्यो अग्लो अग्लो बनाएर कतिपय ठाउँमा अहिले बनिराखेको पनि हामी देख्छौँ।
हो, बार लगाउनु भएको छ। हो हो
त्यस्तो खालको त्यो निकुञ्ज आफैले बनाउने हो कि अथवा स्वयं मध्यवर्ती अथवा सामुदायिक अथवा अरू संरक्षित क्षेत्रका सरोकारवालाले बनाउन आवश्यक
हजुर। यो दुवै किसिमको छ। हामीले पनि चाहिँ त्यसलाई चाहिँ प्रमोटै गरेका छौँ हजुरको। यो प्रिभेन्टिभ मेजर्सहरू भन्छौँ हामीले, रोकथामका लागि निरोधात्मक उपायहरू पनि हामीले गरेका छौँ र हामीलाई चाहिँ स्थानीय समुदाय, कहीँ स्थानीय तहको सरकारहरूले पनि चाहिँ त्यसमा सहयोग गर्नुभएको छ र खास गरी चाहिँ यो मध्यवर्ती क्षेत्रमा भएका बफर जोनमा भएका चाहिँ समूह समितिहरू, मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूले पनि आफ्नो लगानीको केही अंश चाहिँ त्यसमा खर्च गर्नुहुन्छ।
रोकथामको लागि? त्यसमा निकुञ्जले पनि केही न केही लगानी गरोस् भन्नको लागि अथवा नकारात्मक पाटोलाई कम गर्दै सकारात्मक बढाउनको लागि जो भर्खर खुलेको होला अथवा जहाँ कुनै दात्री निकायको सहयोग प्राप्त नभएको होला त्यस्तो क्षेत्रमा निकुञ्ज आफैले तारबार गर्ने अथवा भोलि घेराबार गर्ने सम्मको त्यो काममा पनि भइ नै राखेको छ कि अथवा योजना बन्दैछ अथवा भविष्यमा हुन्छ?
हजुर हजुर हजुर, होइन, यो भइराखेको छ। 1990sदेखि हामीले चाहिँ खास गरी यो पार्टिसिपेटरी बायोडाइभर्सिटी कन्जर्भेसन भनेर हामीले यो कार्यक्रम चाहिँ मध्यवर्ती क्षेत्र पनि त्यसरी नै घोषणा गऱ्यौँ र त्यसपछि 1990s पछि चाहिँ हामीले स्थानीय समुदाय मार्फत नै उहाँहरूको ठुलो योगदान छ यो वन्यजन्तुहरू संरक्षण हुनुमा, होइन, निकुञ्ज आरक्षहरू संरक्षणमा उहाँहरूको ठुलो हात छ। त्यसले गर्दा उहाँहरूलाई यो पोजिटिभ आउटकमका लागि हामीले चाहिँ उहाँहरूलाई नै मोबिलाइज गर्छौँ र यसमा चाहिँ संरक्षण साझेदार संस्थाहरूको पनि चाहिँ सहयोग छ र सरकारले त सरकार नेपाली सेना को पनि यसमा सहयोग छ। त्यसले गर्दा सबैतिरको यो सकारात्मक सहयोग भएर नै यो चाहिँ कामहरू अगाडि बढेको छ।
जस्तो अब कुनै मानव बाँके राष्ट्रिय निकुञ्जमा त्यो वन्यजन्तुको सङ्ख्या पर्याप्त सङ्ख्यामा नहोला, बढ्दै गरेको होला, अथवा त्यहाँ चितवनको पर्यटकहरू जुन विषयवस्तु हेर्नको लागि त्यहाँ पुग्छन् त्यो बाँकेमा अथवा बर्दिया नभएको स्थिति हुन सक्ला।
हजुर हजुर
त्यसमा त्यो आम्दानीको हिसाबले पनि सहभागिताको हिसाबले पनि सन्तुलन कायम गर्नको लागि थप विभागको कुनै योजना छ कि अथवा त्यो योजना बनाएर पनि लागू भइराखेको अवस्था अहिले?
हजुर हजुर, यस्तो छ, हामीले एउटा चाहिँ हाम्रो ऐन कानुनहरूमा के समसामयिक सुधारहरू पनि गर्दै गइरहेका छौँ र यो मध्यवर्ती क्षेत्रमा निकुञ्ज आरक्षले जति चाहिँ रेभेन्यू अर्न गर्छ वार्षिक, त्यसको चाहिँ 30 देखि 50% चाहिँ त्यहीँको बफर जोनलाई चाहिँ जाने, होइन, बफर जोनमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्न जाने भन्ने एउटा चाहिँ हाम्रो कानुनी व्यवस्था छ हजुरको। त्यही अनुसार चाहिँ बफर जोनमा चाहिँ केही स्रोतहरू जान्छ, नेपाल सरकारको स्रोत पनि जान्छ, केही आयोजनाहरू पनि चाहिँ सञ्चालनमा छन्।
त्यो हिसाबले हामीले चाहिँ यो अहिले नयाँ होइन कि यो चाहिँ हजुरको हामीले गर्दै आइरहेका छौँ। तर पछिल्लो समयमा यो हाम्रो स्रोत कमी भएर कार्यक्रमहरू अलिकति कम भएको चाहिँ छ हजुरको। कुनै राष्ट्रिय निकुञ्जमा थोरै आम्दानी हुन्छ, थोरै पैसा जाने भयो र काम पनि अलिकति कम भएको अवस्था छ। यसलाई हामीले चाहिँ अब यो
थोरै जाने, थोरै आम्दानी भइराखेको निकुञ्जलाई सङ्घीय सरकारले अथवा अरू सरोकारवाला निकायले सहयोग बढाउने खालको त्यस्तो खालको आवश्यकता महसुस कतिको ठान्नुहुन्छ?
त्यो छ, त्यो छ, त्यो छ हजुरको।
पहलहरू भइराखेको छ?
हजुर, कुनै निकुञ्ज आरक्षमा अब टुरिज्म अलि राम्रो छ पहिल्यैदेखि।
किनभने उदाहरणको लागि बाँकेलाई लियौँ, बाँके त भर्खरै स्थापना भयो, अरू ठुलो अथवा पहिलो राष्ट्रिय निकुञ्ज जस्तो धेरै उसले नगर्न सक्ला।
हो हजुर, हजुर
त्यो अप्ठ्यारोको अवस्थामा सरकारले अथवा सरोकारवाला निकायले साथ दिइराखेको अवस्था कि कस्तो हो?
छ। यो हामीले सबैको सहयोगहरू पाएका छौँ यसमा, संरक्षणका लागि, जीविकोपार्जन सुधारका लागि सबैको सहयोग छ। र अब यो टुरिज्म भनेको एकैचोटि चाहिँ प्रमोट हुँदो रहेछ, यो क्रमशः हुँदो रहेछ हजुरको। सबभन्दा पुरानो राष्ट्रिय निकुञ्ज, वर्ल्ड हेरिटेज साइट होइन, त्यहाँको वन्यजन्तुहरूको साइटिङले गर्दाखेरि चाहिँ चितवन अलिकति इजी पनि छ, एक्सेसिबल छ। त्यसले गर्दा चितवनमा अलिकति यो आगन्तुकहरूको सङ्ख्या बढी छ र केही निकुञ्जहरूमा जस्तो बाँकेमा अरू ठाउँमा चाहिँ कम छ, तर क्रमशः वृद्धि भइराखेको छ। र चाहिँ अब यो टुरिज्म प्रमोसन जति हुन्छ त्यो निकुञ्जको आय पनि बढ्ने रहेछ हजुरको, र आय बढ्यो भने त्यहाँको जनतालाई, स्थानीयलाई स्रोतहरू पनि चाहिँ केही जान्छ हजुरको। त्यसले गर्दाखेरि यो टुरिज्म र चाहिँ वाइल्ड लाइफ कन्जर्भेसन भनौँ न, निकुञ्ज आरक्षको कन्जर्भेसन र यो दुईटालाई जोड्ने भनेको फेरि लाइभलीहुड होइन, स्थानीयले चाहिँ रोजगारी पाउने, आय आर्जन गर्ने सम्भावनाहरू पनि बढी हुँदो रहेछ। त्यसले गर्दा हामीले चाहिँ निकुञ्ज आरक्षहरूमा यो नेचर बेस्ड टुरिज्म भनेर टुरिज्मलाई चाहिँ प्रमोट गरिरहेको अवस्था छ अहिले।
प्रकृतिमा आधारित पर्यटन।
पर्यटन, हजुर
बाँकेबाट हामीलाई एउटा रिपोर्ट कस्तो प्राप्त भयो भने त्यहाँका सबैजना एकदम खुसी, भलै बाँकेमा पनि पछिल्लो समयमा जनावरको आक्रमणबाट जनधनको क्षति भइराखेको अवस्था छ र एउटा पक्ष पर्यटन व्यवसायी र यो जुन गाइडहरू पर्यटकहरूसँगै हिँडेर त्यहाँ देखाउने गाइडहरू र अरू सरोकारवालाहरू बाँके राष्ट्रिय निकुञ्जले यो पर्यटनसँग जोड्न सकियो भने यसले राम्रो गर्छ भनेर निकै उत्साहित भएको बारेमा हामीले रिपोर्ट प्राप्त गऱ्यौँ।
हजुर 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 हजुर
अब यो भर्खर खुलेको स्थापना भएको राष्ट्रिय निकुञ्ज भएको कारणले यसमा नयाँ निकुञ्जलाई राज्यले, सरकारले अथवा विभागले अलि सकारात्मक विभेद गरेर राम्रै खालको व्यवस्था तपाईँहरूले गरिराख्नु भएको हो कि अथवा जे जति उसले कमाउँछ उसैले त्यो मात्रै हो, बाँकी अरू गर्न सक्ने स्थिति छैन, के छ?
हजुर हजुर। होइन, यस्तो छ हजुरको, त्यो अब बफर जोनको स्रोतका लागि चाहिँ हामीले त्यसरी एउटा व्यवस्था छ। त्योभन्दा पनि चाहिँ तपाईँको चाहिँ सरकारले पनि चाहिँ अब अरू पुरानै नेसनल पार्क्स भए पनि त्यहाँ टुरिज्म कम छ, जस्तो रारामा कम छ, खप्तडमा कम होला होइन, अरू सेफोक्सिन्डो कम होला, कम भएकोमा त स्रोत कम हुने रहेछ। त्यसले गर्दा त्यस्तोमा चाहिँ सरकारले चाहिँ केही विशेष आयोजनाहरू सञ्चालन गर्ने, केही स्रोतहरू बढाउने हिसाबले चाहिँ गइरहेका छौँ।
बाँकेमा पनि त्यो छ अहिले?
बाँकेमा पनि छ, बाँकेमा पनि छ
त्यो आयोजनाले त्यहाँको नागरिकलाई अथवा त्यस क्षेत्रको व्यवसायहरूलाई कसरी सहयोग गर्छ?
हजुर। अहिले हामीले एउटा नयाँ आयोजना पनि सुरुवात गर्न खोजिराखेका छौँ। अब यो खास गरी चाहिँ टाइगरै को कन्जर्भेसन, बाघको संरक्षणका लागि स्थानीय समुदायमा चाहिँ यो घटनाहरू कम होस् भनेर ह्युमन टाइगर इन्टरफेस भन्ने एउटा चाहिँ आयोजना चाहिँ भर्खर सुरु हुन लागेको छ।
बाघको संरक्षण
यो चाहिँ हामीले बाँके, बर्दिया र खास गरी चितवन, पर्सा यो दुईटा कम्प्लेक्समा अलिकति फोकस गरेर कार्यक्रमहरू गर्न नयाँ आयोजना पनि आएको छ। त्यसले गर्दाखेरि सरकारको स्रोत पनि क्रमशः चाहिँ वर्षेनी चाहिँ त्यहाँ जान्छ र केही विशेष आयोजनाहरू पनि हामीले चाहिँ बनाएर कार्यक्रम गरिराखेका छौँ।
जसरी बाँकेका स्थानीयहरू उत्साहित, सरोकारवाला भनौँ न, त्यहाँको स्थानीयहरूको के असन्तुष्टि हुनसक्छ, सरोकारवालाहरू बाँकेमा जसरी उत्साहित छन् अरू क्षेत्रमा खुलिसकेको निकुञ्जलाई त्यसलाई फेरि अवरोध गर्न खोज्ने अर्को छुट्टै कुनै समूह वर्ग पनि हुनसक्छ।
हजुर हजुर हजुर।
यो कुनैमा सन्तुष्टि कुनैमा असन्तुष्टि भइराख्नुको कारण यो साँच्चीकै त्यस क्षेत्रको जनजीवनमा प्रभाव पारेको आधारमा हो कि अथवा अरू कुनै त्यस्तो अवरोधहरू छ जो हटाउन आवश्यक छ, त्यसपछि मात्रै निकुञ्जले राम्रो आफ्नो विकास गर्न सक्छ?
अब यो निकुञ्ज आरक्षहरूको संरक्षण भनेको खासमा चाहिँ यो सरकारको प्रायोरिटीमै परेको विषय हो। यो चाहिँ संरक्षण चाहिँ पनि गर्नुपर्ने र चाहिँ स्थानीय समुदायको आवश्यकता पनि पुरा गर्नुपर्ने छ। यो दुइटै कुरालाई ब्यालेन्स वेमा लाने, आइदर अर भन्दा पनि यसलाई चाहिँ ब्यालेन्स सन्तुलित हिसाबले चाहिँ यो दुइटै कुरा संरक्षण पनि गर्नु पर्यो, जनताको जीविकोपार्जन र सुधारका कुराहरू पनि चाहिँ हुनु पर्यो भन्ने हिसाबले नै हाम्रो कार्यक्रमहरू हुन्छ।
सन्तुलित
अब यसमा चाहिँ अलिकति इन्भेस्टमेन्ट लगानी चाहिँ गर्नुपर्ने हुन्छ हजुरको, किनभनेदेखि टुरिज्म प्रमोसन गर्न पनि मान्छे त्यत्तिकै चाहिँ जाँदैन हजुरको।
लगानी
त्यहाँ बाटोघाटोको सुविधा हुनुपऱ्यो, मचानहरू हुनुपऱ्यो, स्थानीय गाइडहरू हुनुपऱ्यो। अब धेरै कुराले चाहिँ टुरिज्मलाई चाहिँ फोकस गर्छ हजुरको। र टुरिज्म त एउटा कुरा भयो, त्यो बाहेक पनि अरू चाहिँ लाइभलीहुडका कुराहरू, अल्टरनेटिभ लाइभलीहुडका कुराहरू भयो भने उनीहरूको डिपेन्डेन्सी, स्थानीय समुदायको डिपेन्डेन्सी कम हुन्छ र चाहिँ त्यो इन्टरेक्सन पनि कम हुन्छ हजुरको होइन। भित्र जानु पर्दैन, जनावर बाहिर आउँदैन, भित्र अलिकति चाहिँ संरक्षणलाई फोकस गर्ने, बाहिर आयो भनेदेखि अब त्यस्तो वन्यजन्तुहरूलाई नियन्त्रणमा लिने पनि गरिराखेका छौँ हामीले।
अहिले जस्तो नयाँ नयाँ निकुञ्जहरूमा विभागले नै त्यस्तो नागरिकको परनिर्भरता नहोस् भन्नुको लागि अघि तपाईँले भने जस्तै भर्खर नयाँ त्यो आयोजना पनि तपाईँ सुरु गर्न खोज्दै हुनुहुन्छ, त्यो बाहेक अरू त्यस्तो यो चाहिँ गर्न खोजेको तर अलिकति स्रोत साधन नपुगेको भन्ने तपाईँलाई महानिर्देशकको रूपमा मन लागेको अथवा मनमा लागेको उठेको कुराहरू केही छ कि?
हजुर हजुर हजुर। होइन, यस्तो छ हजुरको, अब स्रोत साधनको कमी नै हुन्छ हाम्रोमा। अब त्यति हामी चाहिँ स्ट्रङ चाहिँ छैनौँ इकोनोमिकली होइन, देशकै अवस्था चाहिँ अलिकति त्यति बलियो छैन। त्यसले गर्दाखेरि तपाईँको हामीलाई भित्र चाहिँ अब ह्याबिट्याट म्यानेजमेन्ट होइन, वेटल्यान्ड म्यानेजमेन्ट, अरू कुराहरू चाहिँ गर्नलाई हामीलाई अलिकति स्रोतको कमी छ हजुरको, स्रोत कमी।
यो स्रोतलाई सन्तुलन गर्नको लागि एउटा नागरिकको बुझाइमा अथवा त्यो ठाउँमा बसेर हेर्दाखेरि मानव एउटा कुनै निकुञ्जले राम्रो गरिरहेको छ, भयङ्कर राम्रो गर्यो, आम्दानी राम्रो छ भने भर्खर खुल्दै गरेको अथवा नयाँ निकुञ्जलाई चाहिँ त्यो सहयोग अर्म पर्म गरेको जस्तो सहयोग गरेको त्यो मोडालिटीमा हामीले कहिले सोच्दै सोचेनौँ अथवा त्यो सोचेर पनि गर्न नसक्यौँ।
हजुर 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 हजुर। यो हाम्रो अब राष्ट्रिय निकुञ्ज ऐन र बफर जोनको नियमावली 2052 को छ। त्यसमा चाहिँ अब एउटा संरक्षण क्षेत्रले गरेको आम्दानी त्यहीँ जाने भन्ने व्यवस्था छ, त्यो पनि 30 to 50% जाने भन्ने छ, त्यो पनि प्रोपरली गइराखेको छैन अहिले, अलिकति स्रोतको कमीको कुरा गरेँ मैले। अर्को चाहिँ अब एउटाको अर्कोमा जाने खालको त्यस्तो छुट्टै कोष हुने, एकले अर्कोलाई चाहिँ सहयोग गर्न सक्ने, कम काम भएको ठाउँमा अलिकति काम थप्न गराउन सक्ने, त्यो हिसाबको चाहिँ मेकानिजम हामीले चाहिँ अब ऐन नियम संशोधन गर्दाखेरि गर्न सकिन्छ।
त्यो आवश्यकता महसुस हुन्छ कहिलेकाहीँ?
त्यो हुन्छ हजुर। हाम्रो छलफलमा पनि जस्तो हामीले के भनेका छौँ भने अब यो सिस्टर पार्क पनि भनेका छौँ कहिलेकाहीँ।
कस्तो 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 बेलामा हुन्छ त्यो? यस्तो
यस्तो भनेको एउटा राम्रो प्रोटेक्टेड एरिया र अर्को कम स्रोत भएको प्रोटेक्टेड एरियाको बिचमा सम्बन्ध होस्, यो सबै बफर जोनको चाहिँ कार्यक्रमहरू एकले अर्कोलाई सहयोग गर्न सकुन् भन्ने हिसाबको चाहिँ एउटा यिनीहरूको बिचमा चाहिँ नेटवर्क पनि छ अहिले, मध्यवर्ती क्षेत्रको सञ्जाल पनि छ हजुरको। उहाँहरूले पनि यो कुराहरू उठाइराख्नु भएको छ कि एकले अर्कोलाई सहयोग गर्ने खालको त्यस्तो मेकानिजम हामीले चाहिँ ऐन कानुनहरूमा ल्याइदियो भनेदेखि तपाईँले भने जस्तै कम स्रोत भएको जहाँ चाहिँ मोर पोटेन्सियल छ त्यो ठाउँमा हामीले बढी काम गर्न सकिन्छ र त्यसलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने खालको छ।
सरकारी स्तरमा पनि कहिलेकाहीँ यस्ता संवादहरू हुन्छन्, औपचारिक अनौपचारिक?
यो भएको छ, यो भएको छ। हामीले अब राष्ट्रिय निकुञ्ज नियमावली र तपाईँको चाहिँ यो मध्यवर्ती क्षेत्रको नियमावलीहरूमा यो व्यवस्थाहरू संयन्त्रहरू बनाएर हामी अगाडि बढ्यौँ भनेदेखि एकले अर्कोलाई सहयोग गर्न सक्ने चाहिँ अवस्था रहन्छ।
कहिले कति कति समय लाग्ला त्यसको अवस्था?
यो अब ऐन कानुन संशोधनकै क्रममा छन्। अहिले पनि हामीले चाहिँ राष्ट्रिय निकुञ्ज नियमावलीहरूलाई एकीकृत गरेर नयाँ प्रपोज गरेका छौँ हजुरको। त्यस्तै मध्यवर्ती क्षेत्रको नियमावलीहरूमा पनि यो प्राकृतिक स्रोत साधनको उपयोग, त्यसपछि स्थानीय जनताहरूको चाहिँ आवश्यकता र अब स्थानीय तहहरू अहिले जुन हुनुहुन्छ उहाँहरूको समन्वय बढाउनलाई हामीले ऐन कानुनहरूमा मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 पनि संशोधन गरेर अगाडि बढ्ने भनेर हामीले काम गरेका छौँ। यो अन्तिम अन्तिमतिर छ। अब हामीले केही समयपछि यसलाई चाहिँ मन्त्रालयमा सबमिट गर्छौँ होला र यसलाई यो अगाडि बढ्छ।
त्यो पारित भयो भने के हुन्छ?
त्यो भयो भने अहिलेको जुन अब स्थानीय तहहरूले विकास निर्माणका कामहरू गर्नुहुन्छ, खास गरी मध्यवर्ती क्षेत्रमा, संरक्षण क्षेत्रमा, र उहाँहरूको अपनत्व, उहाँहरूको संरक्षकत्व चाहिँ प्राप्त हुन्छ हजुरको। त्यो भयो भनेदेखि यसलाई चाहिँ यो कुनै एउटा विभागको, नेपाल सरकारको भन्दा पनि सबैको चाहिँ हो, संरक्षण पनि सबैको हो, यो विकास पनि सबैले गर्नुपर्छ भन्ने हिसाबको चाहिँ एउटा त्यो हुन्छ। अर्को दोस्रो कुरा चाहिँ यो मध्यवर्ती क्षेत्रको हाम्रो पुरानो नियमावलीमा केही यो प्राकृतिक स्रोत साधनको उपयोगको विषयमा पनि चाहिँ केही समस्याहरू छन्। त्यसलाई पनि हामीले स्थानीय तहसँग मिलेर चाहिँ काम गर्न सक्यौँ भने स्थानीय तहलाई चाहिँ अलिकति सुलभ हुन्छ, सहज हुन्छ भन्ने हिसाबको छ। त्यसले गर्दा खास गरी चाहिँ स्थानीय तहसँगको समन्वय र प्राकृतिक स्रोत साधनको उपयोगको विषयमा र यो समूह समिति परिचालन गर्ने हिसाबले चाहिँ सहज हुन्छ हामीले नयाँ नियमावलीहरूमा चाहिँ संशोधन भयो भने।
अहिले पनि कतिपय निकुञ्ज आसपासका व्यक्तिहरू यही मानव र वन्यजन्तुको द्वन्द्वको कारणले गर्दाखेरि बन्दै गर्नुपर्छ अथवा हटाउनुपर्छ, स्थानान्तरण गर्नुपर्छ भनेर विभिन्न असन्तुष्टिहरू पनि हामीले सुनिरहेका हुन्छौँ।
त्यो असन्तुष्टिहरू कम गर्नको लागि अझ यसलाई यसरी भन्दा अझ राम्रो सुनिन्छ होला, सकारात्मक, अघि तपाईँले जुन सकारात्मक एउटा नकारात्मक भन्नुभएको थियो, नकारात्मक घटाउँदै सकारात्मक बढाउनको लागि अहिले तपाईँहरूले केही न केही त गरिराख्नु भएको छ।
हजुर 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 हो गरेको छौँ
के छ गरेको कुरा चाहिँ के छ अहिले हामीले यो चाहिँ जस्तो वन्यजन्तु बस्तीमा नआओस्, मान्छेहरू जङ्गलमा जाने क्रम घटोस् भन्नको लागि के छ भइराखेको?
हामीले यस्तो। हजुर हजुर हो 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 यसमा यस्तो छ हजुरको, भित्र हामीले चाहिँ खास गरी चाहिँ एनिमल केन्द्रित कार्यक्रमहरू गर्छौँ। एनिमल केन्द्रित भनेको वन्यजन्तुहरूलाई हजुरको चाहिँ भित्रै चाहिँ बसोस् त्यो होइन, त्यसको आवश्यकताहरू जुन चाहिँ इकोलोजिकल बायोलोजिकल रिक्वायरमेन्टहरू छ त्यो भित्रै पुरा होस् भनेर उसलाई चाहिने अब ग्रासल्यान्ड म्यानेजमेन्ट, प्रे म्यानेजमेन्ट होइन, वेटल्यान्ड म्यानेजमेन्टका कुराहरू भित्र गरिदिने, भित्र चाहिँ अलिकति हेबिट्याट उपयुक्त बनाइदिने, सो that कि उसलाई चाहिँ त्यहीँ उसको चाहिँ रिक्वायरमेन्टहरू पुरा होस् र बाहिर निस्किन नपरोस् भन्ने।
वन्यजन्तु केन्द्र बाहिर निस्कन नपरोस्।
र बाहिर चाहिँ हामीले चाहिँ अब यो बाहिर निस्किने वन्यजन्तुहरूलाई चाहिँ एउटा नियन्त्रणमा लिने, त्यसलाई चाहिँ उद्धार केन्द्रहरूमा राख्ने। अब हामीले जूहरूको पनि मापदण्ड बनाउँदैछौँ, जूहरू खुल्यो भनेदेखि त्यहाँ लगेर फेरि पर्यटनसँग जोड्ने। यसरी बाहिर चाहिँ अलिकति पपुलेसन म्यानेजमेन्ट, भित्र चाहिँ हेबिट्याट म्यानेजमेन्ट एउटा त्यो काम गर्दैछौँ भने अहिले पनि हामीले केही यो निरोधात्मक कुराहरू, प्रिभेन्टिभ कुराहरू जस्तो छेकबार फेन्सहरू लगाउने, त्यसपछि तपाईँको चाहिँ अवेरनेसका कुराहरू गरिराखेका छौँ भने अब यो कन्फ्लिक्ट पछि भिक्टिम फ्यामिलीलाई चाहिँ सपोर्टका चाहिँ राहतका कार्यक्रमहरू पनि छन् हजुरको। यसरी प्रिभेन्टिभ र अब रेमेडियल मेजर्स दुइटै चाहिँ हामीले अहिले सँगसँगै चाहिँ गरिराखेको अवस्था छ।
अलि पहिलेको भन्दा त अहिले यो वन्यजन्तुबाट आक्रमण भयो भने त्यसको राहतको लागि अलिक सजिलो बनाएको भनेर बिचमा अलि सुनियो, त्यो नियमावली कता कता संशोधन गरेर।
हजुर हजुर हो हजुर
तैपनि मान्छेहरूमा असन्तुष्टि, फेरि कतै ठाउँमा आक्रमण भयो भने अब यहाँ हटाउनै पर्यो भनेर नारा जुलुस, त्यो ढङ्गबाट पनि असन्तुष्टि बढिराखेको हुन्छ।
हो हो हजुर हो हो
त्यो यहाँ भएको व्यवस्थाको कार्यान्वयन समयमा अझै गर्न नसकिएर अथवा त्यो जे कुराको परिवर्तन भयो त्यसबारेमा जानकारी नभएर होला।
हो होइन, यस्तो छ हजुरको, जानकारीहरू अहिले भएकै छ, तर हामीसँग जति गर्दा गर्दै पनि हाम्रो चाहिँ त्यो काम गराइ चाहिँ अलिकति चाहिँ अब प्रक्रियामुखी हुने भयो होइन। राहतहरू दिँदाखेरि पनि चाहिँ अब केही प्रक्रियाहरू कागजहरू पुरा गर्दालाई केही समय लाग्छ। हामी तत्काल राहत पनि एउटा व्यवस्था छ हजुरको, तत्कालै गर्न सक्ने सहयोग र केही कागजहरू बनाएपछि चाहिँ दिने एउटा चाहिँ हाम्रो राहत निर्देशिका भन्ने छ हजुरको 2080 को, त्यो अनुसार पनि हामीले सबैको त दिन सकेका छैन। यो 16वटा वन्यजन्तुहरूबाट हुने मानवीय क्षति, मानवीय क्षति भन्नाले मानिसको मृत्यु हुँदाखेरि, सिरियस घाइते हुँदाखेरि उपचार खर्चहरू र यो चाहिँ पशुधनको क्षति, घरबार भत्कायो भनेदेखि हुने क्षति र चाहिँ हजुरको चाहिँ केही क्रपमा हुने ड्यामेजको पनि हामीले रिलिफ दिँदैछौँ।
बालीबाली।
त्यसलाई पनि हामीले अझ सजिलो हुन्छ कि भनेर हामीले बिमाहरूसँग पनि काम गर्दैछौँ अहिले। त्यसले गर्दाखेरि अब एकदम सजिलो छिटो पाउन् भन्ने हाम्रो उद्देश्य छ। तर पनि अब यो वितरण प्रणालीमा कहिलेकाहीँ चाहिँ अलिकति केही ढिलो भयो भन्ने पनि छ। अहिले चाहिँ सुधार चाहिँ भएको छ हजुर।